भजन संग्रह 135 अध्याय। परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू, उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा, हाम्रा परमेश्वरको भवनमा सेवा गर्दछौ। परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ। उहाँको नाउँको भजन गाऊ, किनकि यो मनोहर छ। किनकि परमप्रभुले याकूबलाई आफ्नो बनाउन र इजरायललाई आफ्नै निज सम्पत्ति हुनलाई चुन्नु भएको छ। मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सिमानाको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। उहाँले मिश्र देशमा मानिस र पशुहरू दुवैका जेठा जेठालाई मार्नुभयो। हे मिश्र देश, उहाँले तेरै बीचमा फारो र तिनका सारा कर्मचारीहरूका सामुन्ने चिन्ह र आश्चर्य कामहरू पठाउनुभयो। उहाँले धेरै जातिहरूलाई प्रहार गर्नुभयो र धेरै शक्तिशाली राजाहरूलाई मार्नुभयो। एमोरीहरूका राजा सिहोन र बासानका राजा ओगलाई र कनानका सबै राजाहरूलाई। अनि तिनीहरूका भूमि आफ्नो प्रजा इस्राएललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाउँ सर्वसर्वदा रहिरहन्छ। हे परमप्रभु, तपाईँको यस पुस्तौँसम्म रहिरहन्छ। किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्नो सेवकहरूमाथि अनुकम्पा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सबै मानिसहरूका हातले बनिएका हुन्छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्। तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलका घराना, परमप्रभुको प्रशंसा गर। हे हारूनका वंश, परमप्रभुको प्रशंसा गर। हे लेवीका वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्, यरूशलेममा बास गर्नुहुनेको प्रशंसा होस्, परमप्रभुको प्रशंसा गर। भजन संग्रह 136 अध्याय। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभुहरूका प्रभु परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकाल रहिरहन्छ। उहाँले आफ्नो समशक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनुभयो, उहाँको प्रेम सदाकाल रहिरहन्छ। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले उनीहरूका बीचबाट इजरायललाई निकाली ल्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले लाल समुद्रलाई दुई भागमा विभाजन गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले फारो र तिनको सेनालाई लाल समुद्रमा बगाइदिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्ना मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले एमोरीहरूका राजा सिहोनलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले बाशानका राजा ओगलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रा शत्रुहरूका हातबाट छुटाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले प्रत्येक प्राणीलाई आहारा दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम सदाकालसम्म रहिरहन्छ। भजन सङ्ग्रह 137 अध्याय। बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौँ। त्यसका वयस्का रुखहरूमा हामीले आफ्ना वीणाहरू झुन्ड्यायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीतमध्ये एउटा गीत गाओ। बिरानो देशमा परमप्रभुका गीत हामी कसरी गाउन सक्छौँ? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरूशलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए मेरो जिब्रो तालुमा टाँसिजाओस्। यरूशलेमको पतन भएको दिन हे परमप्रभु, एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, यसलाई भत्काओ, जगदेखि त्यसको विध्वंस गर। विनाश निश्चित भएकी हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्य को हो? त्यो जसले तेरा ससाना बच्चाहरूलाई समातेर चट्टानमा पछार्दछ। भजन सङ्ग्रह 138 अध्याय। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। जब मैले तपाईँलाई पुकारे, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र अटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। म सङ्कष्टमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ। आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचनालाई नत्याग्नुहोस्।